टेन्सन हो। टेन्सन मुक्त हुनको लागि हामी यो टाढा पनि छैन, काठमाडौँबाट जम्मा 22 किलोमिटरको दूरी छ यो। यो सूर्यविनायकबाट 7 किलोमिटर अनि 5 किलोमिटर पिच बाटो पनि भइसक्यो, जहाँ चाहिँ जङ्गल सफारी। अहिले हामी जङ्गल सफारीको लागि चाहिँ तराईतिर जान्छौँ, चितवन जान्छौँ, नेसनल पार्कहरूतिर जान्छौँ। हामी चाहिँ हिल स्टेसनहरूमा पनि जङ्गल सफारी सम्भव छ भन्ने हिसाबले चाहिँ यो सूर्यविनायकको वन हुँदै घ्याम्पे डाँडासम्म आउँदाखेरि जङ्गल सफारीबाट आउने हो। त्यो घ्याम्पे डाँडाबाट माथि आइसकेपछि भ्यूहरू हेरेर, हिमालका भ्यू हेरेर चाहिँ रमाउँदै चाहिँ यहाँ रानीकोटसम्म आउन सकिन्छ। रानीकोटसम्म आइसकेपछि हाम्रो भिलेज हाइल्यान्ड रिसोर्टमा चाहिँ यो किसिमको अत्याधुनिक सुविधासहित हामीले रिसोर्ट सञ्चालनमा ल्याएका छौँ।
यो हामीले पनि हेऱ्यौँ, तपाईँले एकदम राम्रो बनाउनु भएको छ। यहाँ मान्छे आउँदाखेरि कतै पनि खोट लाग्ने ठाउँ छैन। जो सेवाग्राही आउँछन्, हाम्रो टार्गेट अथवा हाम्रो फोकस कतातिर थियो र के उद्देश्यले यहाँ छिर्यौँ, यो पनि अलिकति हाम्रो श्रोताले अथवा दर्शकले बुझ्ने भाषामा बताइदिनु।
म चाहिँ यो पेसाले म चाहिँ यो होटल लाइनका मान्छे होइन, म नितान्त जिरो सोचबाट चाहिँ यो होटल क्षेत्रमा प्रवेश गरेको। मात्र के भन्छ, व्यवसाय गर्दाखेरि चाहिँ एउटा पैसा कमाउने र साथीभाइले गरेको राम्रो देखेर गर्ने, एउटा भित्र आत्मादेखि गर्ने व्यवसाय। आफूले आत्मादेखि कुन चाहिँ व्यवसाय गर्दा मेरो चाहिँ भित्र आत्मादेखि र आफूले केही कमाउन थालेपछि एउटा होटल चाहिँ नेपालमा अरू पेसाभन्दा पनि नेपालीमा होटलै पेसा सबभन्दा उपयुक्त भनेर होटल यो क्षेत्रमा आएको हो। मलाई यो होटल सम्बन्धी जानकारी ज्ञानहरू थिएन, रहरमा त थियो, रहरमा सञ्चालन गरेँ। तर आज यो 7 वर्षको रनिङ हुँदाखेरि हामी सफलताको नजिक र सफल भएका महसुस छ। अहिले हरेक क्षेत्रका साथीहरूले सरकारी क्षेत्रमा भयो, प्राइभेट सेक्टरमा हो, रानीकोटलाई माया गरेको देखिन्छन् र भनिन्छ नगरकोटका साथीहरू होटल व्यवसायहरूले चाहिँ रानीकोटले हाम्रो नगरकोटलाई सुकाइदियो भनेर। म भन्छु जहाँ चाहिँ 150-200वटा होटल भयो, जहाँ 100 वर्ष इतिहास भएको, त्यहाँ भर्खर हामीले सम्झना 7 वर्ष भर्खर चाहिँ बालापन अवस्थाले नै अब चलेको नगरकोट जस्तोलाई पनि असर गर्यो भन्ने जुन सोच बनायो, एउटा सफलताको रानीकोटको सफलता मेरो मात्र होइन, रानीकोटकै यो क्षेत्रकै सफलता हो।
त्यो असर गर्यो, यहाँ व्यवसाय पनि बढ्यो नि त,
किन यहाँको व्यवसाय पनि बढ्यो र अर्को साथै यहाँको प्राकृतिक वातावरणलाई मान्छेले टान्यो, आकर्षण गर्यो भन्नु।
तपाईँलाई एउटा खुसी पनि लाग्छ होला होइन त्यसमा।
हजुर,
अब यहाँ जोडौँ न, यत्रो तपाईँले त भूकम्प आएको बेला पहाडमा स्टेप स्टेप बनाएर निकै ठुलो खर्च भयो। यसमा कति हामीले खर्च गर्यौँ यो संरचना बनाउन? निकै ठुलो जमिनमा छ।
जुन तपाईँले भन्नुभयो नि यो हामीले यो खनेका होइन, यो चाहिँ प्राकृतिक वातावरण भूगोल जस्तो छ त्यस्तै गरी बनाएको। म चाहिँ के भन्दा भूगोल बिगार्नु हुँदैन। यदि भूगोल बिगार्यो भने त्यो प्राकृतिकबाट सिँगारेका चिजहरू वस्तुहरू बिग्रिने भयो भने यो जे छ भौगोलिक अवस्था जस्तो छ त्यसलाई सिँगारेर मात्र वाल मात्र लगाइदिएको, जस्तो छ गराएको छ त्यो केही बिगारेको छैन। अरू थप गरेर एउटा चाहिँ अलिकति हाइट थप्यो होला हामीले घटाउनु, किनभने यो प्रकृतिले करोडौँ वर्ष अगाडिदेखि बनेको प्राकृतिक भौगोलिक संरचनालाई हामीले आधुनिकताको भित्र्याउने नाममा डोजर चलाउने, यो पाखाहरू खन्यो भने चाहिँ यो प्रकृति संरक्षण गर्न नसक्ने हुनाले मेरो आफ्नैबाट यो भूगोललाई नचलाउने, जस्तो छ त्यसैमा बनाउने, त्यसैमा रहन्छ,
जस्तो प्राकृतिकले जस्तो दिएको थियो त्यसैमा बनाउनु।
त्यसैमा रहन्छ।
यही डाँडो चाहिँ किन रोज्नुभयो? यसो कहिले कहिले बाल्यपनमा घुम्न आउँदा यो बनाउँछु भन्ने सोच्नुभयो?
मेरो घर चाहिँ यही भक्तपुर जिल्लामा हो, म यहीँ जन्मेको हो, यही भक्तपुर नगरपालिका जन्मेको। हामीले बिहान उठेदेखि देख्ने डाँडो यही नै हो। प्राकृतिक हिसाबले डाँडा तर नेवारी भाषामा यो क्षेत्रको नाम चाहिँ डोला डाँडा भन्छौँ, अर्थात् डोला भनेको जङ्गलको डाँडा डाँडो यो डोला। अनि यहाँ एउटा अहिले पछिल्लो चरण हामीले अध्ययन गर्दै जाँदा के पनि देखियो भने यो एउटा सांस्कृतिक धार्मिक महत्त्व पनि छ यो क्षेत्रमा चाहिँ, जहाँ यो डोला भनेको नि डोलमा आउने बाटो हो भने नेवारी भाषामा ला भनेको यो माथिबाट यो जहाँसम्म लाग्छ कुनै क्षेत्रको नामाकरण त्यसै हुँदैन, जहाँ महापुरुषहरूले यात्रा गरेको महापुरुषको नामबाट यात्रा गरेको हुनाले चाहिँ सायद यो हामीले डोला भनेर चाहिँ डोल आउने बाटो भनेर यताबाट चाहिँ आएको होइन। किनभने यहाँ तल हामीसँग चाहिँ केदारनाथको शिल डोलेश्वर महादेव छ, जुन पछिल्लो चरणमा 64 सालबाट चाहिँ त्यसलाई चाहिँ केदारनाथको शिर भनेर घोषणा गरिसकेपछि त्यहाँ यो जुन महाभारतको कथा अनुसार चाहिँ मलाई दर्शन गर्ने भए चाहिँ हिमाल खण्डमा लेखे अनुसारको चाहिँ नेपाल मण्डलमा आउनु भने भए चाहिँ यहाँ दर्शन गर्न आउनु भने यही बाटो प्रयोग गर्ने, किन भारत दक्षिण भयो, दक्षिणबाट आएको भए यही बाटो प्रयोग गरेर आएको भए यो डोलाङ भनेर एउटा गाउँ पनि छ तल, तामाङ भाषा डोलाङ भन्छ, गाउँको नामै डोलाङ छ। त्यसमा नेवारी भाषामा पनि लाउने बाटो हो, तामाङ भाषाको बाटो पनि त्यो गाउँको नाउँ नै चाहिँ डोलाङ छ। डोलमा आउने बाटो भएर चाहिँ तल एउटा 5-15 ढुङ्गा भन्ने पनि छ, जहाँ पाँच पाण्डवले बसेको भनिन्छ किंवदन्ती अनुसार। त्यहाँबाट चाहिँ यो डोलेश्वर दर्शन गर्न आएको पनि जस्तो लाग्छ। त्यस कारण यो क्षेत्र चाहिँ प्राकृतिक मर्म चाहिँ यसो तपाईँ पनि हेर्नु, यो दुईतिर दुईतिर अग्लो डाँडा छ, ठ्याक्क बिचमा यो आकार हाम्रो जिब्रो जस्तो ठ्याक्क जिब्रो जस्तो, जिब्रोमा ट्याक्क अड्काइराखेको जस्तो चाहिँ देखिने भने राम्रो सुन्दर ठाउँ छ। उता दक्षिण साइडमा हाम्रो चाहिँ फुलचोकी छ, जहाँ चाहिँ नेपालको चराहरूको लागि चरा संरक्षण क्षेत्र रूपमा रहेको, जुन नेपालमा बढी चरा अहिले झन् 900 प्रजाति चरा पाउँदैछ, यहाँ 500 टन यो रेन्जमा चराहरू पाउँछ भन्ने प्रजातिका चरा।
अन्त यो जस्तो झट्ट हेर्दाखेरि मन लोभाउने ठाउँ छ, लोभिने ठाउँ छ, विदेशी पर्यटनहरू आउँछन्। तपाईँले यो सुरुमा तपाईँले अब रिसोर्टको कल्पना गर्नुभयो, प्लान बनाउनुभयो, हामीले कस्तो खालको टुरिस्ट अथवा होटेलमा कस्तो खालको ग्राहकको अपेक्षा र आश गरेको थियो सुरुमा चाहिँ, त्यो अनुसार अहिले आएको छन् कि छैनन् मान्छे?
पहिलो त हामी यो नेपालमा चाहिँ विदेशी भनेर हामी अघि भने टुरिज्म सेक्टरको म जिरो नलेज भने कस्तो टुरिस्ट ल्याउने, कस्तो होटेल बनाउने भन्ने कुनै थिएन। मात्रै होटेल बनाउने, होटेलभित्र के के पूर्वाधारहरू चाहिन्छ त्यो पनि थाहा छैन। मात्रै किन होटेल बनाउनुपर्छ, एउटा होटेल बनाउने र अब गर्दै गएँ। होटेल बनाउँदाखेरि अब धेरै साथीहरू सम्पर्कमा होटेललाई चाहिने आदि सामानहरू के हुनसक्छ, इलेक्ट्रिक सामान इलेक्ट्रिक के हुन्छ, कस्तो राख्नुपर्छ भनेर सिक्दै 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 आजसम्म आएका छौँ। यो चाहिँ यहाँ अहिले नै सिकाइमै छौँ।
भनेको अहिले पनि सिकाइ नै बाँकी छ,
अझ चाहिँ भन्नु हाम्रो चाहिँ बढी चाहिँ यहाँ 90% जति चाहिँ आन्तरिक टुरिस्टले नै भरिरहेका छन्। अनि 10% जति चाहिँ अब इन्डियन टुरिस्टहरूले पनि रुचाएको देखिन्छ। अनि विदेशी चाहिँ 1-2% फाटाफुट्ट मात्र हो विदेशी चाहिँ, किन अहिले प्रचार कमै भन्दा पनि हामी ट्राभल एजेन्सीसँग जोड्न सकिरहेको छैनौँ।
अलिकति हाम्रो प्रचार कम भएर पनि भएर।
त्यो कारणले चाहिँ सायद विदेशीहरू उ भएन। अब अनलाइनमा हेरेर आउने चाहिँ आउँछ नै, नभएदेखि हामीले प्रायः जसो यो ट्राभल एजेन्सीसँग जोड्न नसक्यो भने अलिक विदेशी हुन्छ। हामी यसो सन्तुष्टि पनि छौँ कि आन्तरिक पर्यटनले प्रशस्त पुगिरहेका छौँ भने किन।
सरी, हामी यसो सट्ट त्यहाँबाट छिर्दा एउटा लोकेसन एकदम राम्रो देखिन्छ, भ्यू राम्रो देखिन्छ, त्यहाँ पौडी खेल्न सुविधा छ, स्विमिङको सबै। अब तपाईँलाई म यो हाम्रो युट्युब च्यानल अथवा हाम्रो सम्भव छ कार्यक्रम मार्फत विदेशतिर भएको नेपाली दाजुभाइहरू नेपाल आउँदाखेरि एकचोटि उहाँको रिसोर्ट अथवा रानीकोट देखिदिनु होला। हामीले तपाईँहरूलाई उहाँको रिसोर्टको दृश्य देखेपछि उहाँको लगनी भन्दा पनि उहाँले गर्न खोजेको मेहनत र सम्भावना देखेर जुन व्यवसाय गर्नुभयो यसको लागि हामीले यो भाषा बोलेका हौँ। अब तपाईँले अहिलेको टुरिज्म क्षेत्रमा देखिराख्नु भएको सम्भावना होइन, अनि यो टुरिस्ट क्षेत्रमा भइराखेको विकास जुन एउटा ग्लोबलाइजेसनको कारण एक देश अर्को, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यो चाहिँ यस्तो छ, हामीले पछिल्लो चरणमा आर्थिक मन्दीको कारणले पनि अब भन्न चाहिँ राज्यले चाहिँ 11 लाख
कस्तो घ्याच्ला हुन्छ हुन्छ ल।
पछिल्लो चरणमा चाहिँ आर्थिक मन्दीले गर्दा पनि नेपालमा विदेशी टुरिस्टहरू त्यति आएको देखिँदैन। जहाँ राज्यले चाहिँ भर्खर 11 लाख टुरिस्ट आएछ, गत सालमा 11 लाख टुरिस्ट भनेको छ। अब 11 लाख टुरिस्टमा पनि हाम्रो एनआरएन साथीहरू आएको पनि जोडेर 11 लाख हो कि साँच्चैकै विदेशीहरू मात्र नेपाल भ्रमण गर्न आएको 11 लाख हो। अब पहिला 11 लाख टुरिस्ट आयो भने चाहिँ धेरै आएको जस्तो देखिने भयो। अब पछिल्लो चरणमा नेपालमा पर्यटकीय गन्तव्य होटलहरू धेरै भएको हुनाले धेरै यस्ता गन्तव्यहरू पनि नयाँ नयाँ गन्तव्य निर्माण भएर गइरहेको हुनाले अहिले हामीलाई 11 लाख टुरिस्टले केही पनि काम नलाग्ने भयो। एउटा हाम्रो नेपाली उखान छ कि यो बैना दिन मात्र लाग्ने काम लाग्ने या नुन चाख्न मात्र काम लाग्ने भने जस्तो क्षेत्र धेरै टुरिज्म सेक्टरहरू बढिसकेको छ। बढिसकेको हुनाले अब हाम्रो निजी क्षेत्रको भनाइ छ, अब हामीसँग 50 लाखलाई व्यवस्थापन गर्ने क्षमता छ, तर अहिले 35 लाख त तयारी अवस्थामा एकदमै अलरेडी तयारी अवस्थामा यति सुविधा यतिलाई व्यवस्थापन गर्न सक्छु भन्ने कुरा चाहिँ निजी क्षेत्रको छ। राज्य र निजी क्षेत्रको चाहिँ तालमेल मिलिरहेको देखिरहेको छैन। अब आफ्नो आफ्नो तरिकाले चाहिँ भइरहेको छ।
आफ्नो आफ्नो अडान छ। अब तपाईँले 35 लाख चाहिँ नेपाल टुरिस्टहरू हामीसँग निजी क्षेत्रसँग क्षमता, तपाईँ पनि निजी क्षेत्र पर्नुभयो, तपाईँकोमा चाहिँ हप्तामा कतिसम्म टुरिस्टहरू आयो भने हामीले व्यवस्थापन गर्न सक्छौँ?
निजी क्षेत्र पऱ्यो। हजुर हजुर।
अब तपाईँकोबाट सुरु गरौँ।
अब हामीसँग चाहिँ 34वटा रुम चलाइरहेको छौँ। त्यहाँ 34वटा रुमले कम्तीमा पनि हामी 70देखि 100 जनालाई व्यवस्थापन गर्न सक्छौँ। मेरो होटेलमा विगतमा हेर्दाखेरि हामीले 16,000 मान्छेलाई सेवा दिएको रेकर्ड हामीसँग छ वर्ष दिनमा।
वर्ष दिन 16,000।
अनि 16,000 त यो होटेलभित्र मात्र आएको भयो। अब हाम्रोभन्दा यो रानीकोटमा घुम्न आउने कति होला त?
कति
एउटा होटेलमा 16,000 पर्यटकले चाहिँ भ्रमण गरेको छ भने यत्रो यहाँ अरू प्राकृतिक वातावरण छ, यहाँबाट जान सक्ने फुर्चकी छ, पनौती छ, धेरै क्षेत्र घुम्ने क्षेत्र भने कति आएको होला त? अब यही तल घोप्टे डाँडामा शनिबारको दिन गाडी जामै हुन्छ, त्यहाँ 10-12वटा खानापिना रिसोर्टहरू छ, रेस्टुरेन्टहरू थुप्रै छन्। अहिले यो क्षेत्रले चाहिँ पर्यटकीय यहाँ काठमाडौँ नजिक भएको हिसाबले चाहिँ यहाँ चाहिँ आकर्षणको गन्तव्यको रूपमा विकास गर्छ।
एउटा गन्तव्य पनि हुँदैछ।
अघि मैले तपाईँलाई जोड्न खोजेको यो एउटा धार्मिक क्षेत्र पनि छ। यहाँ एउटा बाघहरू छ, जहाँ वर्षको दुईचोटि मेला लाग्छ, मङ्सिर पूर्णिमा वैशाख पूर्णिमा, जुन प्राकृतिक शिला नै छ, बाघ जस्तो छ, बाघ जस्तै छ। अनि अर्को एउटा हामीसँग यहाँ रानीकोट गढी भन्ने छ, जुन चाहिँ ऐतिहासिक गढी पनि हो। यो हिजोको छुट्टा छुट्टै काठमाडौँ उपत्यका नेपाल छुट्टा छुट्टै राज्य हुँदाखेरिको अवस्थामा भक्तपुरका राजा मल्ल राजाहरूको पालामा चाहिँ यहाँ दरबार बनाएर बसेको रहेछ। त्यस कारण चाहिँ नामै रानीकोट जहाँसम्म लाग्छ त्यो रानी ठाउँको नाम प्रायः जसो चाहिँ विभिन्न या सांस्कृतिक नामले हुन्छ या पहाडको नामले हुन्छन् या नदीको नामले हुन्छ, त्यस्तो किसिमले नाम यहाँ चाहिँ ठ्याक्कै रानीकोट भनेर राखेको छ। जहाँ चाहिँ अब हामी ताजमहल किन बनाए आफ्नो श्रीमतीको सम्झनामा, हाम्रै पाल्पाका रानी महल किन बनाए आफ्नै श्रीमतीको सम्झनामा। यो पनि यी चिजहरू ती भनेको चाहिँ बितिसकेपछि सम्झना बनाएको भयो। यो रानीकोट गढी चाहिँ जिउँदैमा बनाएर राजाले राखेको भएर चाहिँ यो ठाउँको नामै सायद रानीकोट भयो होला।
रानीकोट
हाम्रो नेवारी नाम चाहिँ डोना पर्व हो, डोना पर्व हो भने यस क्षेत्रमा जहाँ त्यो मल्ल राजाहरूले आएर आफ्नो मनपर्ने ठाउँ गर्मी छल्नको लागि बनाएको ठाउँहरू होला, जहाँ प्राकृतिक वातावरणले पनि उता पुरा चाहिँ ग्रिनेरी हुने भयो, फुलचोकी रेन्जर हिँड्यो, यतातिर उपत्यका साइडको हिमालहरू सबै दृश्यहरू देखिने भयो होला।
डोना डोना।
त्यहाँको रानीकोट गढीबाट चाहिँ भन्ने पनि काठमाडौँ उपत्यका 90% भूभागहरू चाहिँ यहाँ माथिबाट देखिन्छ।
यहाँबाट हामीले कति पर्सेन्ट देख्छौँ? तपाईँको यो हाम्रो भिलेज ल्यान्ड रिसोर्टमा आएको मान्छेले कति प्रतिशत देख्छ?
हामीसँग चाहिँ भक्तपुर जिल्ला टोटल देख्ने भयो, अरू काठमाडौँको चाहिँ 10-15% यो बौद्ध तितेपाती यो यताको चाहिँ देखिन्छ। यो
यो घाम लागेको बेला त एकदम बेलुका आएर चाहिँ रमाइलो।
रमाइलो, एकदमै राम्रो, एकदमै रमाइलो हुन्छ त्यो।
अब तपाईँले
मान्छेहरूले भन्छ कि माथि अब अगाडि तपाईँहरू पार्किङमा छिराखी के पनि होइन सर, नर्मल जस्तो। जब त्यो पार्किङबाट तल भर्याङबाट फुर्कुलाएर झरिसके मान्छेहरू त्यहाँ बोलिनै हुन्छ, उनीहरूको वाउ भनेर आइरहेका हुन्छ।
वा भनेर त्यो अघि पनि हामीले पनि देखियो त्यो होइन।
त्यो सुन्दाखेरि आफूलाई चाहिँ गर्व महसुस हुन्छ, मैले ठिक निर्णय गरेको छु, ठिक ठाउँमा बनाएको छु भन्ने लाग्छ।
अब ठ्याक्क तपाईँलाई प्राकृतिक संस्कृतिसँग जोडेर मजाले कुरा गरिदिनु भयो।
हजुर
अब तपाईँकोमा कुनै पनि सेवाग्राही तपाईँको रिसोर्टमा बास बस्ने, खाने अथवा बास र खाने दुइटै मनोरञ्जन तिनवटा कुरासँग आयो भने के के सुविधा पाउँछ?
हजुर
यहाँ एउटा प्राकृतिक दृश्य भइहाल्यो, त्यो बाहेक तपाईँले आफ्नो संरचना चलाउनलाई अथवा रिसोर्ट चलाउनलाई बनाएको संरचनाको बारेमा कोही देश विदेशमा भएको village land resort
हजुर, highland resort, highland resort.
village highland resort त्यो उहीँबाट कल्पना गरेर आयो भने के के पाउँछ?
अब यस्तो अहिले हामीले अब रेस्टुरेन्टको रूपमा कन्टिनेन्टल खानाहरू भयो, अनि हाम्रो नेपाली दाल भातै भयो, सबै मन पराउने थियो, अनि यहाँको लोकल खानाहरू भयो। अब हरेक कुरामा हामीले चाहिँ एउटा नेपाली गुन्द्रुक प्रयोग गरिरहेको छौँ। अर्को एउटा विशेष रूपमा चाहिँ अहिले हरेक रेस्टुरेन्टमा चाहिँ मुस्ताङै आलु भन्छ, मैले चाहिँ यहाँ के भने सोलुखुम्बुबाट ल्याएर बुङ्गा आलु चाहिँ यहाँ दिइरहेको छौँ, जुन चाहिँ एउटा हामीले आफ्नो लोकल प्रडक्टलाई पनि प्रमोट गर्ने र एउटा गाउँको क्षेत्र नजिकको क्षेत्रलाई पनि नामाकरण पनि हुने भयो, नाम चल्ने भयो, अनि नाम पनि हामीले सोलु आलु नै भनेर राखेको छौँ। अर्को चाहिँ हामी सबै रुमहरू डिलक्स, सुपर डिलक्सहरू रुमहरू राखेका छौँ। यो मुख्य यहाँ आउनु भनेको खाना त जहाँ पनि खान पाइन्छ, सबैतिर खाने त्यही नै हो।
खाने त्यही।
र यहाँ चाहिँ यहाँको चाहिँ प्राकृतिक वातावरण लोभेर आउँछ मान्छेहरू, हुन्छ यो त स्वर्गकै टुक्रा हो कि सुन्दर ठाउँ रहेछ भनेर चाहिँ आहा भनेर आएको हुन्छन्। अनि आएका गेस्टहरू सब फर्की फर्की आएर सबै गेस्ट प्रायः जसो गेस्टहरू चाहिँ फर्केर आइरहेका छन्।
यो चाहिँ आहा नै तपाईँले आहा नै बनाउनु भएको छ होइन?
कतै चाहिँ एकचोटि गेस्ट चाहिँ फर्किँदैन मान्छेहरू, यहाँ चाहिँ बारम्बार फर्केर आइरहेका छौँ।
अनि त्यो दोहोरिरहेछ।
मान्छेहरू भन्छन्, प्रोग्राम गर्ने साथीहरू पनि हामी त ह्याट्रिक गर्न आएको भन्छन्।
जस्तो तपाईँले अब हामीलाई एउटा सुन्दर ठाउँबाट सुन्दर भाषामा हाम्रो देश विदेशमा भएको ग्राहकहरू तपाईँको रिसोर्टमा आउँदाखेरि तपाईँले एकदम अघि हामीले पनि देख्यौँ, सबै आफ्नो काम गर्ने स्टाफसँग कुरा गर्नुभयो, सबैतिर हेर्नुभयो।
हजुर,
अब तपाईँसँगै मजाले बसेर गीत सङ्गीत अथवा यहाँको लोकल संस्कृति यसको केही सुविधा छ हाम्रो ग्राहकलाई तपाईँले आफूले दिने सुविधाको बारेमा?
यसमा चाहिँ हामीले के गरिरहेको छौँ भने ग्राहकको रोजाइअनुसार हामीले बजाइदिन्छौँ। पहिला पहिला हामीले सांस्कृतिक प्रोग्राम पनि गरेका छौँ। अनि सांस्कृतिक प्रोग्राममा चाहिँ हाम्रो यहाँको लाखे भयो, अनि यहाँको देवी नाचहरू भयो, अनि बाँसुरी बाजाहरू। हामीले आधुनिकतामा भन्दा पनि हामीले हामीसँग भएको लोकल कल्चरहरूलाई चाहिँ कसरी प्रमोट गर्ने ती कुरा चाहिँ गरिरहेको छौँ, जोगाएर त्यो चाहिँ आवश्यकता अनुसारको चाहिँ गरिरहेको छ ग्राहकको रोजाइ।
जोगाएर प्रमोट गर्नु।
अन्यथा उहाँहरू आफै आएको ग्रुप आउँछ, उहाँले हामीले ठाउँ ठाउँमा लस्कर राखिरहेको छौँ, उहाँहरू आफै ठाउँ ठाउँ ग्रुप ग्रुप चाहिँ रमाउनुहुन्छ, नाच्नुहुन्छ। कोही कोही भन्छन् हामी तपाईँ रातभरि यसो सुत्न जानुहोस् भन्दाखेरि हामी कहाँ सुत्न आएको हो र, यहाँ त सुत्नको लागि घरै छ नि, किन यहाँ आउनु पऱ्यो र, यहाँ त रमाउने हो, आनन्दले प्राकृतिक वातावरण खुल्ला ठाउँमा बस्ने हो भनेर चाहिँ रातभरिसम्म पनि बसेर गएका देखिन्छ। कोही कोही त स्विमिङ पुलमा पनि अस्ति पनि 3 बजीसम्म स्विमिङ खेलेर बस्नुभयो। ए ढिला भयो, यसो हुँदैन, यसो भने होइन, हामी केही डिस्टर्ब गरेर हामी रमाउँछौँ, रमाउन आएका हो, यस्तो सुन्दर ठाउँमा पनि रमाउनु पाएन भने कहिले रमाउने त, यहाँ किन आउने र भन्ने कुराहरू पनि हो। ए
रामजी, तपाईँको यो रिसोर्ट हेर्दा एकदम आनन्द, जस्तो विदेशीहरूको लागि त एकदम स्वर्ग जस्तो भनेको हाम्रो भाषामा यसलाई तपाईँको भाषामा त व्यावसायिक रूपमा एकदम ठाउँ राम्रो चुज गर्नुभएको छ।
हजुर हजुर हजुर,
तलपट्टि हेर्दाखेरि एउटा उपत्यका देखिन्छ, माथिपट्टि कतै कतै यो हाम्रो प्रचारमा बजारीकरणमा राज्यले अथवा यहाँको व्यवसायीहरूले नसकेर चाहिँ अलिकति हाम्रो व्यवसायमा केही असर परे जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
यो त एकदमै छ। अहिले यो म चाहिँ के भन्नु भने बत्तीमुनिको अन्धकार भन्छु, जुन 3 तहको सरकार छ, काठमाडौँबाट नजिक 7 किलोमिटर राजधानीमै भनौँ न, अहिलेसम्म यहाँ टेलिफोन पुगेको छैन, एउटा टेलिफोन पुगेको छैन, बाटो जोड्न सकेको छैन। अहिले चाहिँ हामी आफैले यो 1.5 किलोमिटर बाँकी छ, आफैले बनाउँछ।
बाटो कच्ची छ।
यही महिनामा त मैले भने 1.5 लाख रुपियाँ खर्च गरेँ बाटोमा, किन राज्यले गरेन। यसो यो समस्या के रहेछ भने सिमानाको समस्या, यो जिल्लाको भक्तपुर र काभ्रे जिल्लाको सिमाना हो यो। भक्तपुरको अन्तिम भयो, काभ्रेको सुरुवात भयो। अब बाटो चाहिने काभ्रेलाई, किनकि यो पनौतीदेखि पनौती जाने बाटो हो, बिहाबर जाने बाटो भनेको यो काभ्रेलाई बाटो चाहिने भने अब भक्तपुरलाई बाटो नचाहिने हो। यो त अन्तिममा यहाँ कुनै भोट पनि छैन, कुनै ठुलो बस्ती पनि छैन। यो ठाउँ पनि फेरि चाहिँ हिजोको कुरा गर्ने यो काभ्रेलीहरूको गोठ हो यो। होइन, यहाँ बस्ती नभएको ठाउँले अब हामीले चाहिँ यो बाटोको लागि जति पहल गरे पनि यो सुन्दैन।
राज्यले सुन्दैन,
अघि भने यस्तो काठमाडौँ सुन्दर ठाउँमा चाहिँ अब यही ठाउँबाट हाम्रो अलिकति पर टेरेस पनि आएको छ, अब ठुल्ठुलो अर्को होटलहरू तल होटलहरू बनिरहेको छ। यस्तो प्राकृतिक रूपले सुन्दर र पूर्वाधार युक्त बनाइदियो भने हामीले दुईवटा कुरा माग गरेँ, एउटा पूर्वाधार लगानी गर्नुभयो, एउटा शान्ति सुरक्षा। मैले एउटा चौकीको लागि धेरै प्रयास गरेको, चौकी अहिलेसम्म ल्याउन सकेन। जुन चाहिँ जिल्लाको सिमानामा पनि चौकी हुँदैन, शान्ति सुरक्षा हुँदैन भने हामी व्यवसाय गर्न जोखिम त छ नै, तर पनि जोखिम मोलेर पनि हामी देशको लागि केही गरौँ, नेपालमा सम्भव छ भनेर काम गरिरहेका छौँ, देखाइरहेका छौँ।
जोखिम छ भने त्यो गरेर देखाइराख्नु भएको छ। अब मैले त्यो तपाईँले भन्नुभयो अँध्यारो बत्ती बसेको छ, टेलिफोनको असुविधा छ, नेटको असुविधा छ, तपाईँले त त्यो सुविधा दिनुपर्छ।
असुविधा छ।
त्यो राज्यले काम नगर्दा तपाईँमाथि भनाइ आइराखेको छ।
हजुर
तपाईँले एउटा ग्राहकबाट ए नेट किन छैन, बत्ती किन आउँदैन भनेर एउटा छ। राज्यले तपाईँहरूको लागि त ठुलो पोलिसी बनाउँछ। भर्खर मौद्रिक नीति आयो, अनि अस्तिको बजेट भाषणमा तपाईँहरूलाई त एकदम अब माथि हाइलाइटमा राखेर त्यो कार्यान्वयन चाहिँ आजसम्म भएको छ कि छैन?
सर।
अब व्यावसायिक कुरा गरौँ।
अब यसो बजेट भाषण त गर्छ नेताहरूले चाहिँ, तर यसो हुन्छ बजेट पनि, बजेट भाषण पर्यटन क्षेत्रमा पनि पर्यटनका पनि क्याटेगोरी हुन्छन्। पोलिसी लेभलमा लिडरसिप गर्ने ठुला 5 स्टारका होटलका हुन्छन्। हामी जस्तो मजौला सानो होटल खोल्नेहरूको पहुँच पुग्दैन र त्यो पोलिसीसम्म खेल्न हामी सक्दैनौँ। हामीलाई भनेको राज्यले दिएको त्यो चुहेका मात्र सुविधाहरू पाउने हो,
भनेको जुन छानिएर आएको
छानेर आएका मात्र। जसको पोलिसी कसको लागि बनाउँछ, 5 स्टारको लागि बनाउँछ, बन्दैन।
भनेको तपाईँको यो संरचना हेरेर पोलिसी बन्दैन। यो संरचनामा त एउटा व्यवसाय पनि छ, एउटा संस्कृति पनि जोगाइराख्नु भएको छ।
छ।
अर्को कुरो यो एउटा डाँडा, काम नलाग्ने डाँडालाई प्राकृतिकसँग जोडिदिएर पुरै व्यवसाय चलाउनु भयो, तैपनि तपाईँलाई राज्यले नीतिगत रूपमा समेटेको छैन।
अब भनौँ मैले एउटा होटल बनाएँ हिजो, यो ठाउँको जग्गा रोपनीको लाखभन्दा माथि नगएको ठाउँहरू आज एउटा भिलेज हाइल्यान्ड रिसोर्ट बनिसकेपछि यो देशभरि चर्चाको शिखरमा पनि पुग्यो र यहाँको भ्यालु पनि बढ्यो। अहिले भक्तपुर नगर सूर्यविनायक नगरपालिका यो क्षेत्रलाई व्यावसायिक क्षेत्र भनेर राखेको छ, घोषणा गरेको छ।
घोषणा
पर्यटन क्षेत्र व्यावसायिक क्षेत्र भनेर चाहिँ घोषणा गरेको छ भने यहाँको अब राज्यलाई कति फाइदा भयो? हामीले व्यवसाय गरेर कर तिरेको छँदैछ, साथसाथै जग्गाको भ्यालु बढ्यो, भ्यालु बढेको कारणले ट्याक्स बढ्यो, त्यो राजस्व त वृद्धि भयो।
छँदैछ, व्यवसाय छ,
यो अप्रत्यक्ष राज्यलाई व्यवसायले पुर्याएको योगदानहरू भयो। यहाँको चाहिँ कृषकहरूको चाहिँ तरकारी बिक्री भयो, नभए यहाँको कृषकले तरकारी बिक्री गर्नलाई भक्तपुरसम्म जानुपर्छ। हिजो बाटो नआउँदाखेरि डोको बोकेर चाहिँ 1.5 घन्टा हिँड्नुपर्छ, आज हुन त बाटो पुग्यो। केही समय चाहिँ व्यवसाय गरेर अहिले यहाँको उत्पादन सबै सहर पुगिरहेछ। अब त्यो पनि नगरिकन व्यवसाय यहाँको कृषकले के छ, यहीँ नै अहिले प्रत्येक शनिबार बिदाको दिन चाहिँ यहीँ पसल राख्न थाल्यो। त्यसमा म चाहिँ के भन्छ, जहाँ पर्यटक त्यहाँ सम्भावनै सम्भावना, किन पर्यटक नगइकन बिक्री हुँदैन।
मान्छेको घुलमिल बढ्नु पर्यो,
मान्छे घुल्नु पऱ्यो, मान्छे भएपछि नि बिक्री हुने हो। मानौँ तपाईँ आज परिवारसँग यही रानीकोटमा घुम्न आएको भए तपाईँको परिवारको पहिलो आँखा यहाँ बाहिर बेचिरहेको तरकारीमा जान्थ्यो, किन अर्ग्यानिक तरकारी खान पायो, रोजगार सिर्जना भयो, त्यसले एउटा कृषकलाई रोजगार सिर्जना।
तरकारीमा पर्थ्यो, त्यसबाट रोजगारी सिर्जना भयो।